त्यसो भए पनि गरियोस्, जसरी भए पनि आजभन्दा सयौं वर्षदेखि जोतबोक गरेर बसेका आज अघि हाम्रो मण्डल दाइले धनी पूर्जा प्राप्त गर्दाखेरि उहाँको हर्षको आँसु बगिराखेको थियो। त्यसले हामीलाई एकदमै एकदमै चाहिँ हामीलाई एउटा राहत अथवा हामीलाई एउटा आनन्द त आयो, तर त्यो उहाँको आँसु सँगसँगै धेरै त्यस्ता धनी पूर्जा नपाउनेहरूको आँसुले हामीलाई सरापिराखेको छ। र हामी भन्न चाहन्छौँ, हामी नगरपालिकाका जनप्रतिनिधिहरूले के त्यस्तो अपराध गरेको छ? हामीले सम्पूर्ण कुराहरू गरिसक्दाखेरि पनि हामी धनी पूर्जा प्राप्त गर्न नसक्ने कुराहरू के भन्ने कुराहरूमा हामीले समस्याको कुरा पनि मैले मन्त्रीज्यूलाई राखेँ। र अर्को राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ मन्त्रीज्यू, जग्गाको वर्गीकरणको कुराहरू आएको छ र हाम्रो यो हलमा हामीले धेरै ठुल्ठुला भेलाहरू गरेका छौँ र हामीले आज जग्गा भनेको सिर्फ आम्दानी लिएर त्यसबाट आएका अन्नले हाम्रो चाहिँ घर जीविका पूर्ण रूपमा चल्ने अवस्था छैन। आज मान्छे बिरामी भयो भने पनि त्यही जग्गाको टुक्रा गरेर बेचेर उपचार गर्नुपर्ने अवस्था छ। छोराछोरी पढाउनु पर्यो भने पनि त्यही जग्गाको टुक्रा बेचेर हामीले चाहिँ पढाउनु पर्ने अवस्था छ। त्यसै गरेर अन्य बिहादान कर्म गर्नु पर्यो भने पनि त्यही जग्गाको टुक्रा बेच्नुपर्ने छ। तसर्थ हामीले एउटा भूमि सम्बन्धी चाहिँ नियमावलीमा भएको कुराहरू संशोधन गर्नुपर्छ भनेर धेरै अगाडि एउटा हामीले पत्राचार गरेका थियौँ संशोधनको लागि। त्यो चिज समेत पनि पठाएको थियो। त्यो भनेको के हो भने भूमिको नियमावलीले 15 कट्ठाभन्दा बढीको जग्गा छ भने त्यो जग्गालाई कृषि भूमिमा राख्नुपर्छ भनेको छ। हामीले के भनेका छौँ भने हाम्रो त्यो छेउबाट बाटो गएको छ भने बाटोबाट एउटा निश्चित ठाउँमा चाहिँ के भने त्यसलाई चाहिँ बसोबासको रूपमा राख्न सकिन्छ, त्योभन्दा उतापट्टिको खेती गर्न सकिन्छ। त्यसो हुँदाखेरि खेतीको जमिन पनि बच्छ र हाम्रो भूमिबाट गर्ने अन्य कार्यहरू पनि हामीले गर्न सक्छौँ भनेर यो यसको निकासको रूपमा एउटा जग्गालाई 15 कट्ठाभन्दा बढी पनि भए पनि एउटा जग्गालाई 2 वा 2 भन्दा बढी भागमा चाहिँ वर्गीकरण गर्न पाइने भन्ने कुराहरू चाहिँ एउटा नियमावलीमा त्यो बुँदा थप गर्नुपर्छ भनेर समेत हामीले त्यो सुझाव दिएका थियौँ। यो सुझावलाई मन्त्रीज्यूसँग म जाँदाखेरि भेट भएन, सचिवज्यूलाई सहसचिवज्यूलाई कुरा राखेँ, उहाँले भन्नुभयो अत्यन्त उत्कृष्ट कुरा गर्नुभयो भन्नुभयो। अनि मैले भने मूल रूपमा त टिप्पणी उठाउने त तपाईँहरू नै हुनुहुन्छ सचिवज्यू, अनि काम चाहिँ किन हुँदैन त भनेर मैले भने। उहाँहरू हाँसेर मलाई प्रत्युत्तर दिनुभयो। यस्तो छ अवस्था। किनभने बोलेको हामीलाई छ, दुःख हामीलाई छ, हामी दिन प्रतिदिन उहाँहरूसँगको साथमा हुन्छौँ र तर धेरै जसलाई यो कुराले पोल्दैन, जसलाई यो कुराले छुँदैन, उहाँहरू चाहिँ नीति निर्माणको कुराहरूमा, नीति निर्माण परिवर्तन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, कलम उहाँहरूको चल्छ। तसर्थ यो कलम आदरणीय मन्त्रीज्यू जो ग्रासरुटबाट उठ्नु भएको छ, जनताको बिचबाट उठ्नु भएको छ, जनताको सुख दुःख र मर्म के हो भन्ने कुराहरू चाहिँ बाट बुझ्नु भएको छ, आन्दोलनबाट चाहिँ एउटा आउनु भएको छ। तसर्थ म मन्त्रीज्यूलाई सादर आग्रह गर्न चाहन्छु, हाम्रो।